आजको विषयहरू। यस अघिका भागहरूमा नेपालको प्राचीनकाल र मध्यकाल, नेपाल एकीकरणको इतिहासमा पृथ्वीनारायण शाहको उपत्यका विजय एवं राजेन्द्रलक्ष्मी र बहादुर शाहको नायबीकालमा भएको नेपालको एकीकरण, रणबहादुर शाहको पागल शासन, गिर्वाण युद्धलाई राजा घोषणा, द्वैत शासन र बनारस निर्वासन, पुनः काठमाडौँ आगमन, हत्याकाण्डको सुरुवात, ललित त्रिपुरा सुन्दरीसँगको विवाह, पृथ्वीपाल सेनसँगको घटना, स्वामीजीको हत्या सम्बन्धी प्रस्तुत गरिसकिएको छ। यस भागमा भीमसेन थापाको उदय, सर्वेसर्वा शासकको रूपमा नेपाल एकीकरण र पतन हुनका कारणहरूबारे चर्चा गर्ने जमर्को गर्नेछु। भीमसेन थापा सर्वेसर्वा शासकको रूपमा सन् 1806 मा लगभग असंख्य मुख्य मुख्य भारदारहरूलाई आफ्नो बाटोबाट पन्छाएपछि भीमसेन थापालाई टक्कर गर्ने व्यक्ति देखिएन। स्वामीजी, उनका दुवै भाइ, उनका विरोधी व्यक्तिहरूमा पृथ्वीपाल सेन, राजराजेश्वरी आदि सबैको मृत्यु भइसकेको थियो। यसले गर्दा पनि भीमसेन थापा शक्तिमा आउन सफल भए। ललित त्रिपुरा सुन्दरी जो आफ्नो बहिनी भएको कारणले भीमसेन थापाले सती पठाएन। सत्ता प्राप्त गरिसकेपछि उनी स्वामीजीको पद ओगट्न सफल भए। यद्यपि भाषा वंशावलीले औपचारिक रूपमा सन् 1812 मा मात्रै उनी मुक्तियार भएका हुन् भनेका छन्, तर अनौपचारिक रूपमा स्वामीजीको हत्या पश्चात नै उनी मुक्तियार बनेका थिए। यति बेला राजा गिर्वाणयुद्ध 9 वर्षका थिए। नाबालक हुनाले नायबीको आवश्यक पर्यो र ललित त्रिपुरा सुन्दरी नायबी बनिन्। यसपछि पनि भीमसेन थापाले बचेका केही व्यक्तिहरूलाई अथवा सम्भावित शत्रुलाई पन्छ्याउने कार्य गरे, जसले वंशा र बुढाकाजी अमरसिंह थापा, कुमार लखेटे, बाल नरसिंह लगायत भीमसेन थापाका भाइहरूलाई पदोन्नति गरी आफ्नो समर्थक बनाइराखे। आफ्नो पिता अमरसिंहलाई पाल्पाका गभर्नर बनाए। यसरी सत्ता प्राप्त गरिसकेको प्रारम्भिक चरणमै उनले आफ्नो स्थिति सुदृढ बनाइसकेका थिए। लालमोहर सम्बन्धी अधिकार स्वयं आफ्नै बहिनीका हातमा रहेको हुनाले उनलाई कुनै पनि अधिकारहरू लिनका लागि कठिनाइ परेन। त्यसर्थ सन् 1812 मा एक लालमोहरद्वारा भीमसेन थापालाई औपचारिक रूपमा मुक्तियार भन्ने पद दिइयो। मुक्तियार पद दिँदा उनलाई निम्न अधिकार प्रदान गरिएको थियो। उनलाई देशको हितको लागि शान्ति सुरक्षा तथा युद्ध गर्न अधिकार दिइयो। गुरु, पुरोहित, चौतारिया, काजी, कर्णेल, कप्तान, सुबेदार सबैले उनको अधीनमा रही काम गर्नु पर्दथ्यो। सैनिक रेजिमेन्ट तथा कम्पनीले मुक्तियारको आज्ञा तथा सल्लाहमा काम गर्नुपर्ने। किल्ला, युद्ध र सन्धि गर्न मुक्तियारको निर्णय अन्तिम हुने र कुनै पनि विषयमा मुक्तियारको आदेश वा सजाय सबैले पालन गर्नुपर्ने आदि थियो। भीमसेन थापा उदय हुनका कारणहरू। राजा प्रतापसिंह शाहपछि रणबहादुर शाह, गिर्वाणयुक्त शाह जस्ता नाबालक राजा गद्दीमा बस्नाले भीमसेन थापा लामो समयसम्म सत्तामा रहिरहन अवसर प्राप्त भयो। सन् 1804 को हत्याकाण्ड म्यासेक्रे। सन् 1804 मा रणबहादुर शाह काशीबाट स्वदेश फर्के। उनको साथमा भीमसेन थापा लगायत अन्य भारदारहरू पनि स्वदेश फर्किए। काशीमा रहँदा स्वामीजीलाई भीमसेन थापाले अत्यन्त निकट बनाउन सफल भएका थिए। स्वदेश फर्किएपछि सर्वप्रथम त करिब एक दर्जन जतिको हत्या गरियो, जसमा दामोदर पाण्डे सामेल थिए। यस हत्याकाण्डबाट राज्यको प्रमुख भारदार दामोदर पाण्डे जस्तो व्यक्ति भीमसेन थापाको बाटोबाट हटेको हुनाले उनलाई केही अझ अगाडि बढ्ने मौका मिल्यो। सन् 1804 मा स्वामीजीलाई बालक राजाको मुक्तियारी दिइएपछि नयाँ भारदारी सभाको गठनमा भीमसेन थापा काजी पद सम्हाल्न पुगे। यसरी स्वामीजीको वापसी र सन् 1804 को हत्याकाण्डले गर्दा भीमसेन थापालाई सत्तामा पुग्ने अवसर प्राप्त भयो। रणबहादुर शाहको ललित त्रिपुरा सुन्दरीसँग विवाह। काशीबाट आएपछि स्वामीजीको ललित त्रिपुरा सुन्दरी नामक कन्यासित विवाह भयो। यिनी थापा वंशकी छोरी थिइन्। नातामा भीमसेन थापाको बहिनी लाग्दथिन्। यिनको विवाहले गर्दा भीमसेन थापालाई सन् 1806 पछि सत्तामा पुग्ने अवसर प्राप्त भयो, किनकि सन् 1806 मा स्वामीजीको हत्या हुँदा उनका अरू रानीहरूलाई सती पठाइएको हुनाले ललित त्रिपुरा सुन्दरी मात्रै बाँचिन्। यिनीलाई भीमसेन थापाले बालक राजाको न्यायी बनाए। यिनै ललित त्रिपुरा सुन्दरीका आडमा भीमसेन थापाले एक छत्र शासन चलाए। 1806 को म्यासेक्रे। सन् 1806 को हत्याकाण्डलाई रणबहादुर शाहको हत्याकाण्ड पनि भनिन्छ। यस काण्डमा स्वामीजी लगायत उनका दुवै भाइहरू र परिवारहरूलाई पनि भीमसेन थापाले काट्ने आज्ञा दिए। करिब साना ठुला गरी 93 जनाको ज्यान लिएर यस काण्डले भीमसेन थापाको करिब सम्पूर्ण शत्रुको नाश भयो र नै उनले मुक्तियारीको पद समेत स्वामीजीको हत्यापछि प्राप्त गर्न सफल भयो। बालक राजाको ललित त्रिपुरा सुन्दरी नायबी बन्नु। स्वामीजीको हत्यापछि उनका रानीहरू सती गएकाले ललित त्रिपुरा सुन्दरी नायबी भइन्। सन् 1806 मा नायबी बनेकी ललित त्रिपुरा सुन्दरी करिब 1832 सम्म पनि नायबी बनिरहिन्। यत्रो लामो समयसम्म नायबी प्राप्त भएको हुनाले यिनै नायबी मार्फत भीमसेन थापाले आफूलाई चाहिने अधिकार लालमोहरबाट प्राप्त गरे, किनभने लालमोहरको अधिकार नायबीको हातमा थियो। आफ्नै बहिनी नायबी भएकी हुनाले भीमसेन थापाले मुख्तियार र कमान्डर इन चिफ पद पाउन कुनै गाह्रो भएन। शाहबालक नभए सन् 1816मा गिरबान युद्धको मृत्यु भएको कारणले पनि भीमसेन थापा सत्तामा पुग्न र सत्तामा रहिरहन कुनै कठिनाइ परेन। यदि गिरबान युद्ध विक्रम शाहको मृत्यु नभएको भए भीमसेन थापालाई शासन चलाउन कठिन पनि पर्न सक्दथ्यो होला। भीमसेन थापाको नेपाल एकीकरण। एकीकरण कार्यलाई सन् 1794मा जब बहादुर शाहको पतन भयो अवरुद्ध भएको थियो। सन् 1804मा रणबहादुर शाह काशीबाट फर्किएपछि पाल्पाका राजा पृथ्वीपाल सेनकी बहिनीसँग उनका विवाह गर्ने बहानामा पाल्पाबाट काठमाडौँ बोलाई परिवार समेत गिरफ्तार गरियो। त्यस उपरान्त भीमसेन थापाले एक सैनिक टुकडी पाल्पा पठाई पाल्पालाई नेपालमा विलय गराएका थिए। सन् 1806मा स्वामीजीको हत्या भयो। यस हत्यापछि भीमसेन थापाले असंख्य व्यक्तिहरूको ज्यान लिए। यसरी हत्या र हिंसाको माध्यमबाट उनी सत्तामा आएको हुँदा जनमानसको ध्यान त्यस घटनाबाट मोड्नका लागि उनले नेपालको सीमा विस्तार गर्ने कार्यको थालनी गरे ताकि भीमसेन थापाको उक्त कार्य छोपियोस्। त्यसैले उनको समयमा पुनः नेपालको सीमा विस्तार गर्ने कार्य थालिएको देखिन्छ। गढवाल तिब्बतसँगको युद्धको कारणले बहादुर शाहले त्यहाँबाट सैनिक फिर्ता बोलाउनु परेको थियो। त्यसबेला गढवालका शासक प्रद्युमन शाहले वार्षिक 9000 कर तिर्ने शर्तमा छोडेको थियो। उनी कुमाउँका पनि शासक बनाइएका थिए। त्यसैले गढवालमाथि आफ्नो नियन्त्रण मजबुत पार्न भीमसेन थापाले जरुरी देखे। नेपालको लागि त्यसबेला एकीकरण गर्ने समय पनि राम्रो थियो, किनभने नेपोलियन बोनापार्टले मिश्रमा आक्रमण गरेर ब्रिटिसलाई दुःख दिन थालेका थिए। भीमसेन थापाको सोचाइ अनुसार यस बखत अंग्रेजले गढवाललाई सहयोग गर्न सक्दैन, त्यसैले गढवाल आक्रमण गर्न बुढा अमरसिंह थापालाई नेतृत्व दिइयो। अक्टोबर 1804मा सैनिक सञ्चालन गरियो। करिब 8-9 हजार सैनिक लिई अमरसिंह थापाले मन्दाकिनी नदी पार गरी गढवाल क्षेत्रमा प्रवेश गर्यो। त्यसपछि उनी श्रीनगरतिर लम्किए। राजा प्रद्युमन शाह आन्तरिक समस्यामा अल्झिएको हुनाले गोर्खाली फौजसँगको आक्रमणमा मुकाबिला गर्न सकेन। त्यसर्थ उनी देहरादुन भागे। यसरी उत्तरी गढवाल नेपालको कब्जामा आयो। त्यसपछि नेपाली फौजले अलकनन्दा नदी पार गरी अझ पश्चिम बढ्न थाले। गढवालको राजधानी श्रीनगरमा हस्तीदल शाही र रणधीर सिंहलाई इन्चार्ज बनाइयो। यसपछि नेपाली फौजले देहरादुनमा प्रद्युमन शाहले शरण लिएको हुनाले त्यहाँ आक्रमण गरे, तर प्रद्युमन शाह पुनः भागी खेडामा शरण लिन पुगे। प्रद्युमनलाई पक्राउन खेडामा पनि आक्रमण गरियो। यस आक्रमणको प्रारम्भमा नेपालीहरूका हार भयो, तर दोस्रो पल्ट पुनः अमरसिंह थापाले सङ्गठित भई आक्रमण गरेको हुँदा खेडा नियन्त्रणमा आयो। प्रद्युमन पुनः भागी शरणपुर पुगे। उता प्रद्युमनले गोर्खालीहरूको विरुद्धमा करिब 12,000 सैनिक नेपाली विरुद्ध लड्नको लागि तयार पारे। अमरसिंह थापाले सहारनपुर आक्रमण गर्न अघि देहरादुन नजिक नालापानी आक्रमण गरे। त्यसपछि मात्र सहारनपुर बढे। यी दुई बीचको प्रसिद्ध युद्धमा भुरभुरा, ब्याटल अफ भुरभुरामा भएको थियो। यस युद्धमा प्रद्युमन शाह मारियो र उनका छोरा प्रितम शाहलाई बन्दी बनाइयो। यसरी गढवाल नेपालमा विलय भयो। गढवालको विजयपछि नेपालीहरू अझै पश्चिमतर्फ बढे। सतलज नदी पार गरी काँगडा विजय गर्ने लक्ष्य उनीहरूले बनाए। काँगडा विजय गर्न अघि केही ससाना राज्यहरू बाटामा पर्दथ्यो, जस्तो सिरमुर, हिन्दुर, मन्द, बिलासपुर आदि। यस समयमा सिरमुर र काँगडा राज्य बीच वैमनस्यता उत्पन्न भएको थियो। काँगडा सानो सिरमुरलाई आफ्नो बनाउन चाहन्थ्यो। त्यसैले काँगडाका राजा संसार चन्दले हिन्दू राज्यलाई उठाएर सिरमुरको विरुद्ध बनायो। त्यस्तै सिरमुरका राजा कर्ण प्रकाशले अमरसिंहसँग सहायता मागेका हुनाले अमरसिंह थापाले भक्त थापालाई सिरमुर पठाए। यसरी सिरमुरलाई नेपालले र हिन्दूलाई काँगडाले सहायता दियो। यिनीहरूको बीचको प्रथम युद्धमा अमरसिंह थापाको हार भयो, तर अमरसिंह थापाले पुनः हिन्दूमाथि आक्रमण गरे। युद्धमा हिन्दू र काँगडालाई अमरसिंह थापाले पराजित गरे। सिरमुरले पनि नेपाल राज्यको आश्रय स्वीकार गर्यो। यसपछि संसार चन्दले पुनः सैन्य सङ्गठन गरी आक्रमण गर्ने प्रयास गरे। यी दुई बीचमा सुजनपुर भन्ने ठाउँमा ब्याटल अफ सुजनपुर भएको थियो। यस युद्धमा पनि संसार चन्दको हार भयो र काँगडाको प्रसिद्ध किल्लामा शरण लिन गए। यो किल्लाभित्र लगभग 4000 जति व्यक्ति अटाउन सक्ने क्षमता भएको थियो। अति उच्च स्थानमा रहेको हुँदा गोर्खालीहरूलाई यो किल्ला जित्न अत्यन्त अप्ठ्यारो पर्यो। थप सेनाको माग गर्दै यो किल्लालाई 4 वर्षसम्म गोर्खाली सेनाले घेरेर राखे। माग गरे अनुसार नभए पनि ठिक त्यही समय भीमसेन थापाका भाइ नयन सिंह थापा, सुब्बा रणजङ गुरुङ, प्रहलाद गुरुङ र सरदार उद्धत शाहीको नेतृत्वमा 1500 फौज काठमाडौँबाट आइपुग्यो। यो किल्लालाई तीन तर्फबाट घेरी विजय गरे। यस विजयले अमरसिंह थापाले प्रतिकूल स्थितिको सामना गर्नु पर्यो। संसार चन्द भागेपछि उनी पन्जाबको रणजित सिंहको शरणमा गए। रणजितलाई प्रलोभन देखाई सैनिक सहायताको माग गरे। अन्तमा रणजित सिंहले संसार चन्दलाई उनको राज्य फिर्ता गर्न सैनिक सहयोग गर्ने निधो गरे। संसार चन्द रणजित सिंहको शरणमा गएको थाहा पाई अमरसिंह थापाले पनि रणजित सिंहसँग सम्झौता गर्न प्रयास गरे, तर अमरसिंह थापाको अनुरोधलाई उनले स्वीकार गरेन। त्यसैले अब गोर्खाली र रणजित बीच युद्ध हुने निश्चित भयो। रणजित सिंह जनवरी 1809 मा पठानकोट आइपुग्यो र अगस्त 1809 मा काँगडा किल्लाको युद्धमा रणजित सिंहसँग गोर्खालीहरूको हार भयो। यस उपरान्त अमरसिंह थापा विवश भई काँगडा किल्ला छाड्नु पर्यो र सतलज आई बसे। उनले रणजित सिंहमाथि विजय प्राप्त गर्न सकेन। नेपालको सीमाना पुनः सतलज नै कायम भयो। भीमसेन थापाको समयमा नेपालको सीमा पूर्व टिस्टादेखि पश्चिम सतलजसम्म पुगेको थियो। भीमसेन थापा पतन हुनका कारणहरू। ललित त्रिपुरा सुन्दरीको मृत्यु। अप्रिल 1832 मा नायबी महारानी ललित त्रिपुरा सुन्दरीको देहावसान भयो। ललित त्रिपुरा सुन्दरीले सन् 1806 देखि 1832 सम्म करिब 26 वर्ष नायबी चलाइन्। यसै नायबीकाल अन्तर्गत 1806 देखि नै भीमसेन थापा पनि मुख्तियारी भन्ने पदमा रहेका थिए। ललित त्रिपुरा सुन्दरी नातामा भीमसेन थापाकी बहिनी भएकी हुनाले 1812 मा एक लालमोहरद्वारा भीमसेन थापालाई अधिकारहरू दिई अत्यन्त शक्तिशाली मुख्तियार बनाइएको थियो। जस्तो कसैलाई मृत्युदण्ड दिनु, क्षमादान दिनु अथवा युद्ध वा शान्ति गर्न सक्ने अधिकार। यी अधिकारहरू पाएर भीमसेन थापा वास्तवमा महाभारतका भीमसेन जस्तै बलवान भएका थिए। भीमसेन थापाको यो मुख्तियारी सिप ललित त्रिपुरा सुन्दरीकै आडमा चलेको थियो। भीमसेन थापालाई आफूलाई चाहिएको कुनै पनि अधिकारहरू राजा नाबालक भएका कारणले नायबी महारानीको हातबाट लिन सक्दथे। त्यसर्थ भीमसेन थापा र ललित त्रिपुरा सुन्दरी एक अर्काका पूरक थिए। यस्तो महारानीको 81 सन् 1832 मा देहावसान भयो। उनको देहावसानले भीमसेन थापाको अनच्यालेन्जेड अथोरिटीलाई अब च्यालेन्ज गर्न थालियो। उनका शत्रुहरू बढ्न थाले। यसरी सन् 1832 मा ललित त्रिपुरा सुन्दरीको मृत्युले पनि भीमसेन थापाको पतनको परिसूचक बन्न पुग्यो। राजा साबालक हुनु। राजा राजेन्द्र आफ्ना बाउ गिरबान युद्धको सन् 1816 मा मृत्युपछि गद्दीमा बसेका थिए। उनी राजाभन्दा नाबालक भएको कारणले ललित त्रिपुरा सुन्दरी पुनः नायबी भएकी थिइन्। तर सन् 1832 मा ललित त्रिपुरा सुन्दरीको मृत्यु भएकी हुनाले साथै यस वर्षमा राजा पनि उमेरमा पुगिसकेको हुनाले उनलाई कुनै नायबीको आवश्यकता परेन। तसर्थ नायबीमा रहेका सम्पूर्ण अधिकार अब राजामा हस्तान्तरण भयो। राजामा हस्तान्तरण हुने बित्तिकै भीमसेन थापाका शत्रुहरूले भीमसेन थापाको विरुद्ध राजालाई उक्स्याउन थाले। हुन त नायबीकालमा पनि यस्तो प्रयास नगरेको त होइन, तर ललित त्रिपुरा सुन्दरीको दबदबाको कारण कसैको साहस थिएन। यसरी राजा आफै सर्वेसर्वा हुँदा भीमसेन थापाको अधिकारहरू बिस्तारै बिस्तारै कटौती हुँदै जानु स्वाभाविकै थियो। ललित त्रिपुरा सुन्दरीको देहावसानले गर्दा भीमसेन थापाको दरबारसँगको सम्बन्ध क्षय हुँदै गयो। साम्राज्य लक्ष्मी नै मुख्य कारण। Samrajya Lakshmi was the main cause. Samrajya Lakshmi राजेन्द्रकी जेठी महारानी थिइन्। यिनी भीमसेन थापालाई रुचाउन्न थिइन्। भीमसेन थापाको यस समयसम्मको शासनकालबाट प्राय सम्पूर्ण वर्ग नै असन्तुष्ट स्थिति रहेको थियो। जस्तो चौतारा र काजी भीमसेन थापाको उदय भएको हुनाले यिनीहरूको वर्चस्व लगभग समाप्त नै भएको थियो। सुरु सुरुमा अत्यन्त महत्त्वपूर्ण मानिने चौतारा र काजीको पद भीमसेन थापाको समयमा आएर धाराशायी भयो। त्यसर्थ यसको दोषी उनीहरूले भीमसेन थापालाई नै ठान्दथे। पाँडे वर्गलाई त भीमसेन थापाले सन् 1804 मा नै दुर्दुवाई गरेका थिए। दामोदर पाण्डेका जीवित छोरा रणजय पाण्डे उक्त घटनाको बदला लिने पक्षमा थिए। हुन त सन् 1815 मा निर्वासनमा रहेका रणजय पाण्डेलाई भीमसेन थापाले नै स्वदेश भित्राएका थिए। तर पछि रणजय पाण्डे भीमसेन थापाको अत्यन्त विरोधी भएर निस्के साम्राज्य लक्ष्मीलाई सघाउन थाले। यी रुष्ट वर्गहरूको लगभग एउटा छुट्टै गुट तयार भयो। यसका मास्टरको रूपमा रणजय पाण्डे देखा परे। प्रमुख लक्ष्य भीमसेन थापा बने। जब नायबी शासन 1832 मा समाप्त भयो, त्यसपछि यस गुटलाई भीमसेन थापा विरुद्ध कार्य गर्न सजिलो भयो। ललित त्रिपुरा सुन्दरी बाँचुन्जेलसम्म राजेन्द्रकी दुई रानीहरूलाई आफ्नो बुढी सासू विरुद्ध कार्य गर्न साहसै थिएन। जब ललित त्रिपुरा सुन्दरीको मृत्यु भयो, यी रानीहरू पनि राजनीतिमा हाबी हुन थाले। क्याप्टेन स्मिथ भन्ने व्यक्ति नेपालमा असिस्टेन्ट रेसिडेन्ट भनेर बसेका थिए। उनले आफ्नो पुस्तकमा उल्लेख गरे अनुसार साम्राज्य लक्ष्मीले ललित त्रिपुरा सुन्दरीको मृत्यु अगावै भीमसेन थापालाई सत्ताच्युत गर्ने षड्यन्त्र रचेकी थिइन्।
भीमसेन थापाले यी कुरा थाहा पाएर साम्राज्य लक्ष्मीलाई मज्जा चखाउनका लागि सौता हालिदिएका थिए। यसैको रिस फेर्न साम्राज्य लक्ष्मीले प्रयत्न गरेकी थिइन्। तर इतिहासकारहरूले साम्राज्य लक्ष्मी र राज्य लक्ष्मीको विवाह एकैसाथ राजेन्द्रसँग भएका थिए भनेर उल्लेख गरेका छन्। राजदूतको रूपमा हडसनको नियुक्ति। बीएच हडसन भन्ने व्यक्ति सन् 1832 मा राजदूतको रूपमा नेपालमा नियुक्ति भए तापनि उनी सन् 1820 देखि नै नेपालमा कार्यरत थिए। सन् 1829-30 मा उनी कार्यवाहक राजदूत पनि भएका थिए। सन् 1832 देखि 1845 सम्म उनी नेपालमा पूर्ण राजदूतको रूपमा नियुक्ति भए। यिनै हडसनको राजदूतमा नियुक्तिले पनि भीमसेन थापाको पतनका कारण बन्न पुग्यो। भीमसेन थापा प्रारम्भदेखि नै अंग्रेजप्रति पूर्ण विरोधी थिए। जब सन् 1812 मा एङ्ग्लो मराठा वार भयो, भीमसेन थापाले मराठालाई नै समर्थन गरे। सन् 1814 देखि 16 एङ्ग्लो नेपाली वार पछि भीमसेन थापाको ब्रिटिस विरोधी नीतिमा परिवर्तन आउँछ भन्ने ब्रिटिसले सोचेका थिए, तर यस उपरान्त पनि उनमा कुनै परिवर्तन आएन। सुगौलीको सन्धिपछि पनि भीमसेन थापाको सैनिक भर्तीमा कमी आएको थिएन। त्यसर्थ भीमसेन थापाको यस कार्यको हडसनले विरोध गरिरहेका थिए। त्यस्तै हडसनका अन्य गुनासाहरू लैनचौर स्थित ब्रिटिस दूतावासभित्र राजदूतलाई लगभग भीमसेन थापाले कैदी तुल्य बनाएका थिए। त्यस्तै कम्पाउन्ड बाहिर राजदूतले घुमफिर गर्न, सार्वजनिक स्थानमा देखा पर्न नदिने, राजदूतले राजालाई भेट्दा मुख्तियारको उपस्थिति अनिवार्य हुनैपर्ने भन्ने प्रतिबन्धको हडसनले कडा शब्दमा विरोध गरे। तसर्थ भीमसेन थापा सत्तामा रहन्जेल हडसनले आफ्नो उद्देश्य पूरा नहुने देखेका थिए। नेपालसँग हडसनको मौद्रिक व्यापार व्यवस्था साथै डकैतको पनि गुनासा थिए, तर भीमसेन थापाले यी गुनासाहरूको नजरअन्दाज गरिदिए। हडसनले नै भीमसेन थापालाई ब्रिटिसको लागि एक खतरनाक व्यक्तिको रूपमा लिएका थिए। त्यसर्थ जब आफ्ना उद्देश्यहरू उनीबाट पूरा गरिएन, हडसनले साम्राज्यलक्ष्मी र रणजङ पाण्डेलाई सघाउन थाले। भनिन्छ भीमसेन थापा विरुद्ध कैयौं गतिविधि ब्रिटिस दूतावासभित्र चल्ने गरेका थिए। सन् 1837 को पजनी। सन् 1837 को पजनीमा एक्कासी भीमसेन थापामा निहित रहेको पजनी सम्बन्धी अधिकार खोसी राजाले आफ्नो हातमा लिए। यो नै भीमसेन थापाको पतनको अर्को महत्त्वपूर्ण कारण बन्यो। पजनी सम्बन्धी अधिकार खोसिँदा अब निजामती सेवा तथा सैनिक प्रशासनमा भीमसेन थापाको पकड कमजोर हुन गयो। यी स्थानहरूमा धमाधम पाँडे समर्थक व्यक्तिहरूलाई प्रवेश गराउन थालियो। वार्षिक रूपमा गरिने यो पजनीमा जोसँग यो अधिकार रहन्थ्यो उसले कार्यरत सम्पूर्ण कारिन्दाहरूलाई खारिज पनि गर्न सक्दथे अथवा पुनः नियुक्ति पनि, अथवा एक व्यक्तिको नियुक्ति अवधि एक वर्षको लागि मात्र पनि हुन्थ्यो। यसरी पजनी सम्बन्धीको अधिकार खोसिँदा भीमसेन थापाका मानिसहरू फ्याँकिएर यस ठाउँमा उनका विरोधीहरूको नियुक्ति भए। भीमसेन थापाको अवस्था कमजोर हुँदै गएपछि आफूलाई समर्थन गर्ने कोही व्यक्ति सम्पर्कमा नआएपछि सन् 1833 मा सिंहनाथ गण नामक एउटा नयाँ सैनिक गण माथवर सिंह थापाको नेतृत्वमा गठन गरे। यस फौजलाई गोर्खामा तैनाथ गरेर राखियो ताकि आफूलाई आवश्यक परेको बेला बोलाउन सकियोस्। यसले गर्दा भीमसेन थापाको स्थिति अलिकति भए पनि दरिलो देखियो। भीमसेनको पतन हुने स्थितिदेखि उनका आफ्नै भाइ रणवीर थापा पनि विरोधी भई थापा विरोधी गुटमा मिले। यी विरोधी गुटले रणवीर थापालाई प्रयोग गरे। दाजुसँग रणवीर थापा किन रिसाए त? उनी रिसाउनुको कारण भीमसेन थापाले भाइ रणवीरलाई भन्दा भतिजा माथवर सिंह थापालाई असाध्यै माया गर्दथे। त्यसैले पाल्पामा बडा हाकिम रहेको रणवीर थापालाई हटाई माथवर सिंह थापालाई बनाएका थिए। त्यसैले स्वयं भाइ भए पनि आफ्नो विरोधी भई निस्केका थिए। यसरी आफ्नै भाइ पनि विरोधी भई निस्केपछि उनी आफूलाई असहाय भएको महसुस गरे। आन्तरिक स्थिति यस्तो भएपछि अब उनले बाहिरी शक्तिको सहयोग लिने विचार गरे। तसर्थ सन् 1834 पछि आफ्नो विदेश नीतिमा परिवर्तन गरे र सन् 1835 मा माथवर सिंह थापाको नेतृत्वमा एक नेपाली प्रतिनिधि मण्डल इङ्ल्यान्ड पठाउने निर्णय गरे। तर यो सल्लाह भीमसेन थापाले हडसनसँग गरेको थिएन। यो प्रतिनिधि मण्डल कलकत्ता पुग्यो। गभर्नर लर्ड अकल्यान्डले पनि यस प्रतिनिधि मण्डललाई इङ्ल्यान्ड पठाउने भए। तर राजदूत हडसनले एक पत्र पठाई इङ्ल्यान्ड जान रोक लगायो। माथवर सिंह थापा यसपछि लगभग भीमसेन थापाको अन्तिम समयसम्म पनि कलकत्तामै रह्यो। यो भीमसेन थापाको पतनको अर्को संकेत थियो, किनभने एकमात्र विश्वासी माथवर सिंह थापा नेपालमा नरहनाले विरोधीहरूलाई झन मौका मिल्यो। सन् 1836 को पजनीमा भीमसेन थापालाई मुक्तारी पदमा पुनः थमौतीको लागि आनाकानी गरियो। यसो गर्दा उनको समर्थकहरूले विद्रोह गर्न सक्ने भएले पुनः थपौती गरियो। भीमसेन थापा विरुद्ध कार्य कसरी गरियो? सन् 1837 मा सर्वप्रथम द्वारीहरूको एउटा प्रतिनिधिमण्डलले राजालाई भेटी भीमसेन थापा विरुद्ध शिकायत पत्र पेश गर्यो। यो नै भीमसेन थापाको विरुद्ध औपचारिक सुरुवात थियो। यो शिकायत पत्र साम्राज्य लक्ष्मी र रणजङ पाण्डेको इसारामा गरिएको थियो। सन् 1837 मै रणजङ पाण्डेलाई काजी पदमा बहाली गरियो र माथवर सिंह थापाको नेतृत्वमा रहेको सिंहनाथ गणलाई खुसी माथवर सिंह थापा सहित सुदूरपश्चिम नेपाल पठाइयो। यस कार्यले पनि भीमसेन थापालाई कमजोर बनायो। भीमसेन थापा विरोधीहरू यस्तो कार्य गरेको भए पनि उनी राजाप्रति अत्यन्त विश्वासी थिए। राजाले सन् 1836 मै तिमी यही पदमा बसिरहनु, म कसैको कुरा सुन्दिन भनेर कागज गरिदिएका थिए। राजाको पूर्ण विश्वासमा परेर भीमसेन थापाले आफ्नो चारैतिर विरोधीहरूले जरा गाडिसकेको थाहै पाएन। यसले पनि भीमसेन थापा कमजोर हुँदै गयो। सन् 1837 को पजनीमा भीमसेन थापाको अधिकार खोसिएपछि धमाधम भीमसेन थापाका विरोधीहरूले प्रवेश पाई महत्त्वपूर्ण पदहरू पाए। रणजंग पाण्डे र साम्राज्य लक्ष्मी शक्तिशाली भए भने यस पजनीले भीमसेन थापाको अस्तित्व समाप्त भएको थियो। तत्कालीन कारण सन् 1837 को पजनीको 11 दिनपछि अर्थात् जुलाई महिनाको 24 तारिकका दिन साम्राज्यलक्ष्मीका कनिष्ठ राजकुमार देवेन्द्रको 6 महिनाको उमेरमा मृत्यु भयो। देवेन्द्रको मृत्यु नेपालको इतिहासमा वाटर सिल टर्निङ पोइन्ट साबित भयो। यस घटनालाई लिएर पाण्डे एन्ड the कम्पनीले के प्रोपोगन्डा रच्यो भने भीमसेन थापाले साम्राज्य लक्ष्मीलाई खुवाउन भनी लगेको विष संयोगवश राजकुमारमा पर्न गई उनको देहावसान भयो। ठिक यसै समयमा रणजंग पाण्डेले उच्च पद पनि पाएको हुनाले साम्राज्य लक्ष्मी र रणजंग पाण्डेको यो सुनियोजित षड्यन्त्र थियो कि भनी शङ्का गरिएको छ। जे होस्, भीमसेन थापा बाहेक सबैले यो घटना भीमसेन थापाकै कारणले भएको हो भनी ठहर गरे। विष मुद्दाले उग्र रूप लियो। यस आरोपमा भीमसेन थापा गिरफ्तार गरियो र पदबाट बर्खास्त गरी उनीमाथि विष मुद्दा चलाइयो। वास्तवमा भीमसेन थापाले विषपान गरेको हो होइन भन्ने बारे विश्लेषण गर्न आवश्यक छ। प्रायःजसो इतिहासकारहरूले विषपान प्रयोगलाई स्वीकारेका छैनन्। यसबारेमा दुईजना अङ्ग्रेजहरू डब्लु हन्ट र ओल्डफिल्डको भनाइअनुसार भीमसेन थापाले साम्राज्य लक्ष्मीलाई प्रयोग गर्ने नियतले ल्याएको विष संयोगवश देवेन्द्रलाई पान गराएको हुनाले उनको मृत्यु भएको थियो। The poison was meant for the queen and was incidentally given to the younger prince. तर यस विषपानको सम्बन्धमा आधुनिक इतिहासकारहरू श्री रत्न मानन्धर र तुलसीराम वैद्यले खण्डन गरेका छन्। त्यस्तै चित्तरञ्जन नेपालीले पनि कडा शब्दमा आरोपको खण्डन गरी यो निराधार भनी बताएका छन्। वैद्य र मानन्धरका खण्डन अनुसार वैद्य अनुसार देवेन्द्रलाई विषपान गराएर भीमसेन थापालाई कुनै उपलब्धि हुने थिएन। यस आरोपलाई निराधार पार्नका लागि उनी दुईवटा चिठीहरूको सहयोग लिएका छन्, जुन पत्रमध्ये एक पत्र विक्रम सम्वत 1894 साल श्रावण 11 मा जनताका लागि आश्वास बार्न गरिएको सूचनामा श्री कान्छा नानी केही दिन अघि बिरामी हुन गएका थिए, दैव इच्छा कसैले टारी सक्नु रहेनछ, श्रावण 11 सोमबारका दिन राजकुमारको आर्यतीर्थमा जलपान पाई मृत्यु भयो। यस सूचना विष शब्द कतै उल्लेख गरेको छैन। यसैले कसरी विष प्रयोग भयो भन्ने बारे खण्डन गर्न सकिन्छ। दोस्रो, जेठी महारानी साम्राज्य लक्ष्मीले गोरखपुरका जमिनदार आमा बुवालाई लेखेको पत्र अनुसार पहिले केही दिनदेखि बिरामी भएका राजकुमार कालगतिले मृत्यु भयो भनी उल्लेख गरेकी छन्। यी दुई पत्र मध्ये पहिलो पत्र अफिसियल पत्र हो र यसमा विष शब्दको उच्चारण पनि छैन। तसर्थ भीमसेन थापालाई किन त विष प्रयोगको दोष लगाइयो? साम्राज्य लक्ष्मीले आमा बाउलाई लेखेको अर्को पत्रमा भाजुमान वैद्यले औषधिमा धतुरो मिलाई खुवाउँदा राजकुमारको मृत्यु भएको र भाजुमान वैद्यले सोको दोषारोपण भीमसेन एन्ड कम्पनीले लगाएका हुन्। तर पहिलो पत्रमा विष भन्ने शब्द प्रयोग नभए तापनि दोस्रो पत्रमा उल्लेख भएको पाइन्छ। ऐतिहासिक तथ्यसँग गर्दा अफिसियल कागज पत्रहरूलाई नै बढी आधार मान्नुपर्ने हुँदा साम्राज्य लक्ष्मीको दुईवटा व्यक्तिगत पत्रको समेत विरोधाभास उल्लेखित कुराले गर्दा विष प्रयोग भीमसेन थापाले गरेकी हुन् भन्न सकिँदैन। जे होस्, विष प्रयोगको आरोपमा भीमसेन थापालाई जसलाई 1837 मा मुख्तियारीको पदबाट बर्खास्त गरियो। बर्खास्तपछि भीमसेन थापाको अवस्था कस्तो भयो भन्ने बारे अर्को भागमा प्रतीक्षा गरौँ। यति भन्दै यस भागको यही अन्त्य गर्दछु। नेपालको आधुनिक इतिहासको यो भाग कस्तो रह्यो? मन परेमा लाइक र सब्सक्राइब गरिदिनु हुनेछ भन्ने अपेक्षा गर्दै बिदा लिएँ। धन्यवाद।